पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पहलमा बनाइएको ढुङ्गे बगैँचा। आज हामी यस भिडियोमा हेर्नेछौँ 77 लाखमा बन्न लागेको किराँतेश्वर ढुङ्गे पार्क, जहाँ छ हेर्दै अचम्म लाग्ने ढुङ्गाबाट किराँती बाजाहरू, ढोल ड्याङ्ग्रा आदि बज्ने अचम्मको किराँतेश्वर ढुङ्गे बगैँचा।
ढोलले त बज्यो होइन, एकदम दामी सुनिँदो रहेछ नि यो त होइन।
मुन्धुम पदमार्गको अन्तिम बिन्दु पनि हेर्नेछौँ, जुन बिन्दुमा खोटाङको साकेला गाउँपालिकाको चियाबारी बनाइएको तावा भन्ज्याङमा गएर समाप्त हुन्छ।
ल साथीहरू, फाइनली अब चाहिँ हामी यो हाम्रो मुन्धुम पदमार्गको इन्डिङ पोइन्ट, यो जुन ठाउँमा एउटा यो सानो सानो
135 वर्ष पुरानो 5 धारा निर्माण गरे बापत 65 मुरी धान फल्ने खेत फ्रीमा पाएको रोचक कथा पनि सुन्नेछौँ।
ए हजुर,
तपाईँको हाम्रो च्याप्जु धनगञ्ज राईले यो धारा अनि पिखुवाको साँगु, कोठे साँगु बनाएको हुनाले केराबारीको तपाईँको 60 मुरी आउने खेत उसलाई दिएको कान्छालाई।
ए हजुर,
चिसो ठाउँमा पालिएको माछा खानै नमिल्ने अचम्मको पोखरी पनि हेर्नेछौँ, जसको छेउमै छ 2011 सालबाट सुरु गरिएको सीताराम दङ्गालको पसल।
25 सालमा पञ्चायती कालै थियो होइन। लेखरको गाविसको प्रधान पञ्चायती त्रिलोचन लैटेल,
हजुर हजुर, ए
मेरै बाजे। हजुर, उहाँले पसल गर्नुभएको 2011 सालमा राउटे हो हाम्रो बसोबासो चाहिँ।
ए हजुर,
अनि त्यो पसल अहिलेसम्म मैले गराएकै छु यथावत।
पान्दारेमा पहिले बाघ भालु लाग्ने रोचक कहानी पनि सुन्नेछौँ। पछि शेर्पा समुदाय आएर उक्त जङ्गल नै सकाफ बनाएर नाङ्गो पहाड बनाएको रोचक कहानी पनि सुन्नेछौँ।
यहाँनिर पुरै त्यहाँनिर यो जङ्गल थियो अरे क्या, ठुलो जङ्गलै थियो अरे पहिले।
ए
अनि शेर्पाहरू आएर चाहिँ पुरा यो चाहिँ फडानी गरेर चाहिँ अब आलुहरू रोप्ने एक साल, अनि फेरि अर्को साल अर्कै ठाउँ सर्ने होइन। अनि त्यसो गर्दै गर्दै चाहिँ शेर्पाहरूले गर्दाखेरि यो सबै मासिएको अरे कि पुरै झाडी थियो अरे जङ्गल, ठुलो जङ्गल
ए, अहिले त शेर्पाहरू छैन है यहाँ त।
छैन नि त। यो त सबै चाहिँ त्यसरी यो नाङ्गो डाँडो हो।
गाईबस्तु चराउँदै गरेको गुरुङनी बज्यूसँग पनि कुराकानी गर्नेछौँ अनि पाँचधारेको चोरमा चर्दै गरेका गाईबस्तु र भेडाहरूको अवलोकन पनि गर्नेछौँ।
गुरुङहरू पनि 4-5 घर हुनुहुन्छ अरे होइन बोजू?
हजुर, 5 घर छौँ हामी, 5-6 घर छौँ।
नभए त राईहरू पनि धेरै हुनुहुन्छ नि यहाँ त है।
राई तामाङ थुप्रै छौँ यहाँ होइन।
ए, पहिलाको पुर्ख्यौली घरै यहीँ हो तपाईँहरूको कि पछि बसेर आउनुभएको?
खोइ हाम्रो बाउ बाजेहरू जिजु बाजेहरू चाहिँ आउनु भएको अरे।
माओवादी युद्ध चलिरहेको समयमा बजार लाग्ने समय नै माओवादीले परिवर्तन गरिदिएको त्यो समयको तृतीय बजार पनि हेर्नेछौँ, जुन पहाडी क्षेत्रको सबैभन्दा पुरानो बजार हो।
तृतीया भनेर तिथिको आधारबाट राख्थ्यो। त्योभन्दा पहिला चाहिँ यहाँ एकादशी भनेर चाहिँ एकादशीको नामबाट चाहिँ बजार लाग्थेछ क्या।
ए अँ,
यो तपाईँको कक्षा 3 को चाहिँ पाठ्य पुस्तकमा पनि लेखाएको छ।
ए है,
यसको यो बजारको बारेमा थोरै 2-3 चाहिँ प्याराग्राफ।
हजुर अँ, हजुर हजुर,
अनि त्यस पछाडि चाहिँ नि यो तिथिको आधारबाट लाग्न थाल्यो। अनि तिथिको आधारबाट चाहिँ उता माने भन्ज्याङको पनि बजार लाग्ने, यहाँ पनि लाग्ने। अनि तिथि कहिलेकाहीँ गडबड हुँदा 2 दिन चाहिँ पर्छ नि त तिथि।
हजुर हजुर
अनि त्यसो गर्दा 2 दिन बजार लाग्ने, त्यसो धेरै झुक्कियो। अनि त्यस पछाडि तपाईँ यो चाहिँ द्वन्द्वकालमा चाहिँ सङ्कटकाल लागु भएपछि बजार बन्द भयो।
हजुर
बजार बन्द भएपछि बिचमा चाहिँ अनि केही समय फेरि माओवादीहरूले चाहिँ यो चाहिँ बजार चाहिँ धेरै जुधो भनेर चाहिँ यसलाई चाहिँ गतेको आधारमा लगाइदिने भनेर चाहिँ गतेको आधारमा लगाउँदाखेरि चाहिँ अब चाहिँ बजार नजुत्ने भयो भनेर चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ माओवादीहरूले
हजुर हजुर।
किराँतेश्वर ढुङ्गे बगैँचाको गुफाभित्र छिरेर त्यसको फेदबाटै निस्किएको शुद्ध पानी पनि चाख्नेछौँ।
त्यो पानी चाहिँ फ्रिजमा राखेको जस्तै।
ओहो, यो पानी त शुद्ध होला है भाइ।
हजुर एकदम शुद्ध छ, मिठो रहेछ त।
यो चाहिँ किराँतेश्वर ढुङ्गे बगैँचामा आउँदाखेरि चाहिँ मजाले यो पानी चाहिँ खान पाइने रहेछ होइन त।
हजुर एकदम टेस्टी रहेछ पानी चाहिँ।
ल है त साथीहरू, लागौँ है त पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पहलमा निर्माण गर्न लागि किराँतेश्वर ढुङ्गे बगैँचासम्मको भ्रमण गर्न। आज हामी भोजपुर सदरमुकामदेखि सुदन किराँतीको पहलमा निर्माण भएको किराँतेश्वर ढुङ्गे बगैँचासम्मको यात्रामा छौँ। उक्त ढुङ्गे बगैँचा कस्तो होला मनभरि प्रश्नहरू छन्। आज यसकै उत्तर खोज्न हामी भोजपुर बजारबाट अगाडि बढ्दैछौँ।
घाम टन्टलापुर लागिरहेको छ।
अहिले म भोजपुर जिल्लामा अवस्थित रहेको एउटा सुन्दर ढुङ्गे पार्क रहेको छ, जुन टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 मा अवस्थित रहेको छ। त्यहाँसम्मको यात्रामा म अगाडि बढ्दैछु।
भोजपुरको मुटु भएर बहने पिखुवा खोला तरेर हामी अगाडि बढ्दैछौँ। पिखुवा सप्तकोशी भेट्न हतारिएको थियो। भर्खरै परेको पानीले बिगारेको बाटो छिचोल्दै हामी अगाडि बढ्दैछौँ। कहीँ कतै भने पानीले बाटो निकै नै बिगारेको रहेछ। केही बेरमा नै हामी पिङडाँडा पुग्दैछौँ। केही बेरको उकालो यात्रापछि हामी पुग्यौँ पिङडाँडा। यहाँबाट चारवटा बाटो छुट्छ।
लेखर्का जानुहुने तपाईँहरू पहिला ए ढुङ्गे बगैँचा पहिला त यो दुईवटा बाटो छ लेखर्का जाने यहाँबाट।
हजुर, ढुङ्गे बगैँचा। हजुर,
तपाईँहरू भोजपुरबाट पिङडाँडा आउँदाखेरि अब हिउँदाको बाटो हो भने त यो पिप्लेको बाटो अहिले पुरानो हामी मान्छे हिँड्ने बाटो सजिलो छ, अब त्यो छिटो पनि हो, अलिक तल बोखिमसम्म त पिच पनि छ। अब अहिले चाहिँ अब ओरा वारीपट्टि अलिकति यो बर्खाको टाइम बाटो बिग्रिएको छ, त्यो भएको हुनाले माथिल्लो हाइवे अब यो मध्य पहाडी लोकमार्ग हुँदै खोङटाङ आउने, खोङटाङबाट यता पालिका जाने बाटो नै अलिक घुम्ती भए पनि सजिलो।
पिङडाँडाबाट हेर्दा पर भोजपुर सदरमुकाम देखिरहेको थियो अनि भोजपुर सदरमुकाममाथि आकाश मडारिरहेको थियो। हामी पिङडाँडाबाट अप्ठ्यारो बाटो हुँदै अगाडि बढ्यौँ। कहीँ कतै भने साह्रै नै उकालो अफरोड पनि थियो। आकाशमा हलुका बादलहरू तैरिरहेको थियो। सुनसान जङ्गलभित्र पलाएका रुखहरूको बीचमा खनिएको सडक बीचबाट हामी अगाडि बढिरह्यौँ। मनमा चाहिँ किरातेश्वर ढुङ्गे बगैँचा कस्तो होला भन्ने खुल्दुली मनभित्र भइरहेको थियो। टाइलले छाएका पुराना गाउँले स्टाइलका घरहरू पनि कहीँ कतै देखिन्थ्यो। जौनागी छेउमा पुग्न लाग्दा हुस्सु कुहिरोले बाटो छेकिरहेको थियो हामीलाई। मनमा आज मौसम नखुल्ने पो हो कि भन्ने डर पनि लागिरहेको थियो। हुस्सुले छोपेको पहाड बीचभित्र निर्माण गरिएको सडकमाथि अझै पनि हुस्सु कुहिरो उडि नै रहेको थियो। कहीँ कतै भने गाई भैँसी चराउने गोठाला दाईहरू पनि गाईबस्तु चराउँदै हुनुहुन्थ्यो। लेकतिरका मकैहरू पाक्नका लागि हतार गरिरहेका देखिन्थे। हुस्सुहरूले ढाकेको पहाड छिचोल्दै हामी पुग्यौँ भर्नागी।
अहिले चाहिँ हामी ठ्याक्कै यो भर्नागीको सत्यदेवी भन्छ क्यारे यसलाई है, त्यो जुन सल्लाहको रुखहरू देख्दै हुनुहुन्छ त्यहाँभित्र छ होइन। अनि स्थानीयको भनाइअनुसार चाहिँ यो ठाउँमा 7वटा देवीहरूको चाहिँ बास छ भन्ने पुरानो किंवदन्ती रहेको थियो। अनि अहिले हामी हिँडिरहेको ठाउँमा चाहिँ पञ्चौली लाउँदाखेरि चाहिँ यहाँ आएर त्यो पञ्चौली खाने चलन थियो। यहाँ नआएको धेरै भइसक्यो, के न के संरचनाहरू चाहिँ बनेछ होइन। अब यसको एकचोटि ड्रोन सट हेरौँ त साथीहरू।
भर्नागीमा सत्यदेवी प्राइभेट स्कुल पनि रहेको छ। यो स्कुलको नाम छेउमै रहेको सत्यदेवीको नामबाट नै राखिएको रहेछ। सत्यदेवी भर्नागीमा स्थानीयहरूले 7वटा देवी रहेको छ भन्ने मान्यता पनि राख्दछन्। यो देखिरहेको जङ्गलभित्र सत्यदेवीको पूजा गरिन्छ, तर अहिले यो मन्दिरभित्र तालचा लगाइएकोले गर्दा हामी भने पूजा गर्ने स्थानभित्र नपसी किरातेश्वर ढुङ्गे बगैँचातर्फ अगाडि बढ्यौँ। ग्रामीण भेगका घरहरू हेर्दै हामी अगाडि बढ्दै थियौँ। आकाश अझै पनि हुस्सु कुहिरोले नै ढाकिरहेको थियो। हरिया चौरहरूको बीचमा निर्माण गरिएको सडक हामी पछ्याइरहेका थियौँ। कहीँ कतै भने खोलाले बाटो नै खोला जस्तो बनाएको रहेछ। एकचोटि लड्यो भने खुट्टा नै भाँचिने शैलीको सडक भएको रहेछ। वर्षातको समयमा यो खोला तर्न निकै नै मुस्किल हुन्छ। अब भने हामी पानदारे पुग्न लाग्यौँ। ढुङ्गे बगैँचा कता पर्छ भनेर एकजना गुरुङ बोजूसँग सोधेँ मैले। उहाँ पनि गाईबस्तु चराउनमा व्यस्त हुनुहुन्थ्यो। उहाँसँग भलाकुसारी गर्न सुरु गरेँ मैले।
ल यहाँ हाम्रो चाहिँ एकजना गुरुङ बोजूसँग भेट भएको छ है। यहाँ चाहिँ गुरुङहरू पनि 4-5 घर हुनुहुन्छ अरे होइन बोजू?
हजुर, 5 घर छौँ हामी, 5-6 घर छौँ।
नभए त राईहरू पनि धेरै हुनुहुन्छ नि यहाँ त है।
राई तामाङ थुप्रै छौँ होइन।
ए पहिलाको पुर्ख्यौली घरै यहीँ हो तपाईँहरूको कि पछि बसेर आउनुभएको?
खोइ हाम्रो बाउ बाजेहरू जिजु बाजेहरू चाहिँ आउनुभएको अरे।
ए हजुर, तपाईँको भैँसी हो सबै हो?
यो हाम्रो 4-5 घरको छ नि, ऊ त्यता छ, ऊ त्यता।
ए ल, आज हामी यो तपाईँहरूको गाउँठाउँको ऊ त्यो माथिको जुन छ नि ढोलहरू बस्ने ठाउँमा त्यहाँ हामी आएको होइन।
हजुर,
त्यहाँ चाहिँ हिजो आज कतिको मान्छेहरू आउनुहुन्छ?
यतिखेर त पानीले गर्दा होला हौ भाइ, त्यति आएको छैन।
ए हिउँदको टाइममा चाहिँ आउनुहुन्छ धेरै?
हजुर,
ए हजुर,
आउँछ आउनु त।
यो ठाउँलाई चाहिँ पान्दारे नै भन्यो होइन?
हजुर, पानदारे भन्छ।
कहाँबाट पान्दारे सुरु हुन्छ?
यहीँदेखि उता
यो खोलाबाट?
होइन, उयो परदेखि नै
यो पल्लो खोलाबाट।
अब केही अगाडि बढिसकेपछि हामी पानधारे बजार पुग्यौँ। पानधारे बजारबाट नै किरातेश्वर ढुङ्गे बगैँचासम्म जाने बाटो सुरु गरिएको छ।
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कै किरातेश्वर ढुङ्गे बगैँचा पाँचधारे भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट सिँढी सुरु हुँदो रहेछ। ठ्याक्कै यो साइडमा पानधारे बजार छ, अनि पानधारे बजारदेखि चाहिँ हामी यहाँ लाग्दैछौँ साथीहरू है। अब यहाँबाट चाहिँ हाम्रो टेम्के मयुङ गाउँपालिका 9 लेखर्क भनेर लेखिएको छ र यहाँबाट सुरु हुँदैछ। र मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ, यो फर्स्टचोटि आएको यहाँ चाहिँ। अनि यतापट्टि हेर्नुभयो भने चाहिँ हाम्रो ऐतिहासिक पानधारे बजार, जहाँ चाहिँ 5वटा धारा छ, एकछिन हामी तपाईँहरूलाई देखाउँछौँ त्यो पनि। अनि यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँबाट हामी अगाडि बढ्दैछौँ। यहाँको चाहिँ मलाई एउटा के पनि मनपर्छ भने एकदम हरियाली छ क्या सबैतिर, सानो बजार, सुन्दर बजार, चिटिक्क परेको बजार। अनि यहाँमाथि चाहिँ एउटा यस्तो स्थान छ अरे कि जहाँ तपाईँको ढुङ्गामा चाहिँ ढोल बज्ने अनि किराँती बाजाहरू बज्ने स्थान छ अरे। सम्भवतः त्यही भएर यो स्थानको नामै किरातेश्वर राखिएको हुनुपर्छ। अब योभन्दा अगाडि चाहिँ यसमा यस्तो सिँढीहरू निर्माण गरिएको थिएन भन्ने कुरो छ, तर अहिले चाहिँ सिँढीहरू पनि निर्माण गरिसकिएको रहेछ। त्यही भएर हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब केही बेरमा नि हामी किरातेश्वरसम्म पुग्छौँ र त्यहाँ कोही भेट्यो भने, स्थानीय कोही भेटिनु भयो भने उहाँहरूसँग पनि केही कुराहरू सोध्नेछौँ।
हावा मन्द गतिमा चलिरहेको थियो। हामी भने ढुङ्गे बगैँचासम्म पुग्नको लागि हिँडिरह्यौँ। ढुङ्गे बगैँचाको सिँढीबाट हेर्दा पर पर आकाशमा बादलहरू तैरिरहेका थिए। हामी भने ढुङ्गे बगैँचाको स्वच्छ चिसो पानी पिउन सुरु गर्यौँ।
ओहो, यो पानी त शुद्ध होला है भाइ?
हजुर, एकदम शुद्ध छ, मिठो रहेछ त।
यो चाहिँ किरातेश्वर ढुङ्गे बगैँचामा आउँदाखेरि चाहिँ मजाले यो पानी चाहिँ खान पाइने रहेछ होइन त?
हजुर, एकदम मिठो छ पानी चाहिँ।
अब भने हामीले किरातेश्वर ढुङ्गे बगैँचाको ढोल ढ्याङ्ग्रा बज्ने स्थानमा पुग्यौँ।
साथीहरू, अहिले हेर्नु भनेदेखि यहाँ चाहिँ इको आइरहेको छ है। यो ठाउँ भनेको चाहिँ किरातेश्वरको चाहिँ एकदम फेमस ठाउँ, जहाँ चाहिँ अब तपाईँले यहाँ चाहिँ यसो पाराले हान्दाखेरि यहाँ चाहिँ तपाईँको ढोल बज्छ भनेको मान्यता रहेको छ स्थानीयहरूको। अब यहाँ चाहिँ थुप्रो ठाउँमा हानेको देखियो होइन।
आउँछ।
भयो
सुरु।
ल साथीहरू, अब हामी चाहिँ यो किरातेश्वर ढुङ्गे बगैँचा भन्ने स्थानमा आइसकेका छौँ। अब यहाँ तपाईँ देख्नु भनेदेखि यो चाहिँ एकदमै हाम्रो जिल्लामा फेमस रहेको छ ढोल। यो ढुङ्गामा चाहिँ तपाईँको ढोल बज्छ क्या यहाँभित्र चाहिँ। अनि यहाँ तपाईँ इको पनि सुन्नुहुन्छ, यहाँ विभिन्न चिजहरूको यस्तो आकृति बनेको छ। अनि अलिकति आएर छेउमा आएर यहाँ सो गरिदिनु होला। यहाँ हेर्नु भने एउटा यस्तो सेप बनेको छ क्या, यो चाहिँ ठ्याक्कै ढोलको आकार बनेको छ। यतापट्टि चाहिँ यस्तो तरिकाले रेखा कोरिएको छ, यो सम्भवतः यसमा यो झ्याम्टा होला सायद यो। आहा, साह्रो मजाले बज्दो रहेछ नि त। म चाहिँ किराँतीको छोरो पनि भएकोले गर्दाखेरि ढोल चाहिँ यसरी बजाउँछ साथीहरू। ढोल बजाउनु सजिलो छ। 1 2 1 2 1 2, अनि यो स्टाइलले हान्ने है। फेरि तपाईँले चाहिँ ढ्याङ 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 हानेर भएन भने यसरी 1 2, आम्मा बबाल बबाल। त्यही पनि अब मैले बजाइदिएँ। यो चाहिँ ढ्याङ्ग्रा है, यहाँ तल चिन्डो। ओहो हो, अब यस्तो खालको ऐतिहासिक ठाउँ छ साथीहरू यहाँ चाहिँ। अब यसलाई पनि स्थानीय तहले पनि सक्दो यसलाई प्रमोट गर्न जरुरी छ होइन। तपाईँ हामीले पनि सक्दो यो आफ्नो यो हाम्रो जिल्लामा रहेको यस्तो ठाउँहरूलाई चाहिँ अब हामीले सेयर गर्न जरुरी छ है। त्यही भएर यो स्थानको सम्मान स्वरूप तपाईँहरूले यस भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला साथीहरू। ओहो ल, हाम्रो भाइ त फेरि छिटो त हौ, फेरि पुरै सुरुङभित्र छिरी पठायो त भाइ। अनि ओहो ल, हाम्रो भाइ त परै पुगी पठायो त। भाइ त के रहेछ त्यहाँ हाम्रो?
खासै छैन, केही छैन।
जस यति हो।
अब यति रहेछ।
ओ ठुलो ओडार चाहिँ रहेछ साथीहरू यहाँ चाहिँ।
लास्ट
लास्ट यसको इन्डिङ पोइन्ट यति रहेछ यो हाम्रो।
ठोक्यो त।
ओए जोगेरै टाउको ठोक्यो भने गाह्रो हुन्छ है। ल यहाँ चाहिँ अलिकति अन्धकार जस्तो ठाउँ पनि रहेछ।
हजुर।
अब यहाँबाट हामी लगभग फर्किँदैछौँ साथीहरू।
किरातेश्वर ढुङ्गे बगैँचा एउटा ढुङ्गा चिरेर निर्माण भएको रहेछ।
45 सालको भुइँचालोले यो सुरुङको आकार अझ ठुलो बनाएको रे।
त्यो ढुङ्गा त पहिले नै चिरा परेको थियो होइन।
हजुर, तर अलिक सानो थियो।
त्यो भूकम्प भएर चाहिँ अलिक बढे छातेर चाहिँ अलिकति उँधो यता लच्केको अलिक भन्ने चाहिँ अब अलि।
ए जस अलिकति साइज ठुलो भयो त्यसपछि।
विशाल दुईवटा ठुला ठुला ढुङ्गाहरूबाट प्राकृतिक रूपमा निर्माण भएको यो स्थान देख्दा जो कोही पनि अचम्मित नै पर्दछ। अगाडिपट्टिको ढुङ्गा भएको भागमा धनुकाँडको चित्र पनि निर्माण गरिएको देख्न सकिन्छ। यस किरातेश्वर ढुङ्गे बगैँचाबाट पर पर हिमालहरू पनि देख्न सकिने रहेछ। तर आज भने आकाश बादलले ढाकेको हुनाले केही पनि देखिरहेको थिएन। यो ढुङ्गे बगैँचाको वरिपरि हरिया चौरहरूले हाम्रो मन मस्तिष्कलाई पनि आनन्दित बनाइरहेको थियो। स्थानीयका अनुसार यस स्थानमा केही वर्ष पहिलेसम्म साकेला पुज्ने कार्य पनि गरिएको थियो रे।
अनि त्यस पछाडि त्यहाँ त्यसले पूजा पनि गर्छ कि
त्यो तिर चाहिँ
धनुष काँडा त्यहाँ ढोल झ्याम्टा पनि कुदेको छ नि त छ।
ए
अनि त्यहाँभित्र पस्दा यसो ढुङ्गाले हिर्काउँदा ढोल झ्याम्टाको आवाज आउँछ नि त होइन।
अँ रहेछ, आउँदो रहेछ।
त्यहाँ छ त्यो मुनिबाट यसो चुलाहरू छ नि, तिन चुला राई किराँतहरूको होइन।
हजुर हजुर हजुर
अहिले त्यसो भार पनि बनाएको छ। अनि त्यसरी धामी एउटा यो धनगञ्ज राई भन्ने धामी हुनुहुन्थ्यो होइन।
हजुर ए हजुर
उहाँले त्यहाँ अब यो उँभौलीमा उहाँले पुज्ने गर्थ्यो कि। अनि त्यतिखेर चाहिँ अब यो चाहिँ एकदम चाहिँ धामीलाई नै यो पुज्दाखेरि चाहिँ क्षति गर्ने हुन्छ, ज्यानै जाने भयो, यो पुज्नु ठिक छैन, यो उपयुक्त हुँदैन भनेर चाहिँ उहाँले चाहिँ त्यो सोच गर्नुभयो, त्यहाँ पुज्नु छोड्नुभयो कि।
ए हजुर ए छोड्नुभयो त्यहाँबाट। ए हजुर
अनि त्यो नपुजिकन यहाँ चाहिँ यसो गाउँको मान्छेहरू भेला गरेर चाहिँ यसो चाहिँ नि चन्नी नाच्ने गर्नुहुन्छ।
हजुर ए भनेपछि पछि यो साकेलाको समयमा चाहिँ यहाँ चन्डी नाच्नुहुन्छ।
यहाँ स्थानीय अब चाहिँ विशेष गरेर राई जातिहरू राई भन्ने एउटा संस्था खडा गरेको छ टोलमा होइन।
हजुर हजुर हजुर
अनि त्यसको नेतृत्वमा अब सबैजनाले यसो सूचना गर्नुहुन्छ। यसो चाहिँ अब वरतिर परतिरको मान्छेहरू पनि आएर यहाँनिर यसो नाच्ने गर्छन्।
ए हजुर हजुर
र अलिकति पान्धारीहरूलाई विकास गर्ने योजना छ के अरे यहाँ हाम्रो उसले पहिला नवराज माम्पाङले 2074 होइन 2068 सालमा नै योजना गर्नुभएको थियो।
हजुर हजुर
यो माथि तारे भिरलाई तपाईँको धनुतिर अनि राईको साकेला निकाल्ने योजना गर्नुभएको थियो। त्यतिखेर अलिकति विफल भयो। विफल भन्दा पनि जस्तो जनजातिको पैसा 30,000 आएको थियो, त्यो विषयमा लगानी भयो।
हजुर
लगानी गरेर तपाईँको गोगने बाँसतलादेखि ल्याइयो त्यो तिर खोप्ने मान्छे साकेला नाच्छ तपाईँको।
हजुर साकेला पनि नाच्नुहुन्छ अहिले यहाँ? ए कहाँ नाच्नुहुन्छ, यहाँ माथि?
माथि बजारमा तल उद्घाटन चाहिँ यो जुन चाहिँ तारे माथि तिर छ नि हजुर, हो तिरमा चाहिँ तपाईँको तिर भएको ठाउँदेखि चुला बनाएको छ, साम्खा भनौँ न, साम्खा त्यहाँदेखि उठाएर यहाँ पल्लोपट्टि नचाइन्छ, पुर्णेको दिन नचाइन्छ।
ए हजुर ए के तिर भएको ठाउँमै नाच्ने हो? हजुर ए त्यहाँ नाच, जसो अहिले त राम्रो बनाइसक्नु भएछ नि। हजुर हजुर
अनि फेरि अहिले केन्द्रदेखि नै योजना परेको हुनाले यस्तो यो पोखरी यो बाटोहरू बनिएको।
हजुर।
ढुङ्गा नै ढुङ्गाले छापेर निर्माण गरिएको सिँढी देख्दा पनि एकदमै आकर्षक देखिरहेको थियो। किरातेश्वर ढुङ्गे बगैँचाको छेउको जङ्गलबाट चराहरू पनि चिरबिर चिरबिर गरिरहेको थियो।
अब यो किरातेश्वर ढुङ्गे बगैँचा भएको ठाउँमा आउँदाखेरि चाहिँ कस्तो दामी चराहरूले कराइरहेछ, सुन्नु त चरा कराएको कुन चरा हो क्या यो?
चराहरूले स्वागत गरेको।
यहाँ चाहिँ चराको गुण पनि धेरै छ जस्तो लाग्यो मलाई। यो खालको चराको आवाज चाहिँ मलाई फेरि बेस्ट लाग्छ।
वडाध्यक्ष तथा स्थानीयहरूलाई बुझ्दा यो ढुङ्गे बगैँचा पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पहलमा 77 लाखको लगानीमा निर्माण भइरहेको छ रे। 77 लाख अन्तर्गत पान्धारेको धारा, एउटा सार्वजनिक भवन र यो ढुङ्गे बगैँचा निर्माण गर्ने भनेर बहुवर्षीय योजना तयार पारिएको रहेछ।
किरातेश्वर ढुङ्गे बगैँचाबाट हामी बाहिर निस्कँदैछौँ र यहाँबाट हामी पानधारे बजार, जुन हाम्रो भोजपुर जिल्लामा एउटा पुरानो प्रसिद्ध बजार रहेको छ, त्यहाँसम्मको यात्रामा लाग्दैछौँ। तल हाम्रो भाइ आउँदै हुनुहुन्छ। हाम्रो भाइ तल आउँदै हुनुहुन्छ। भाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। तपाईँहरू आउनु होला, एकदम राम्रो ठाउँ रहेको छ।
अहिले हामीले यो जुन स्थानमा भ्रमण गऱ्यौँ होइन, तपाईँलाई कस्तो लाग्यो भाइ?
मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो ठाउँ रहेछ, जे होस् राम्रो बनाउनु भएको रहेछ।
यो ठाउँमा चाहिँ मान्छेहरू एकचोटि आउनै पर्यो।
हजुर एकदम आउनै पर्यो, एकदम राम्रो छ। यस्तो राम्रो हेर्नु त, यस्तो मजाले निर्माण गर्नुभएको छ, एकदम राम्रो लाग्यो मलाई।
साथीहरू, अब चाहिँ हामी यहाँबाट यो हाम्रो किरातेश्वर ढुङ्गे बगैँचाको भ्रमण सिद्धाइसकेर अब हामी लाग्दैछौँ पानधारे बजारतर्फ। हामी त्यहाँ बसेर चाहिँ एकछिन खाजा पनि खान्छौँ अनि त्यसपछि पर हाम्रो तावा भन्ज्याङ जुन हाम्रो भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना पनि रहेको छ, त्यहाँ पनि एकचोटि पुग्नेछौँ।
अब भने हामी ऐतिहासिक पुरानो पाँचधारे बजारतिर लाग्यौँ। यस स्थानमा 135 वर्षभन्दा पुरानो धारा पनि छ। धनगञ्ज राईले यही धारा र कोठे साँगो निर्माण गरेकोले गर्दा 60 मुरी फल्ने खेत पनि प्राप्त गर्नुभएको रोचक इतिहास पनि रहेछ। पाँचधारे बजारको छेउमा नै छ 5वटा धारा। यो धाराको 135 वर्षभन्दा पुरानो इतिहासको बारेमा कुरा बुझ्ने कोसिस गर्यौँ हामीले।
यो पहिला तपाईँको अहिले 135 वर्ष भए यो धारा र खम्बा उठाएको।
यो धारा बनेको। ए हजुर,
तपाईँको हाम्रो चेप्जू धनगञ्ज राईले यो धारा अनि पिखुवाको साँगु, कोठे साँगु बनाएको हुनाले केराबारीको तपाईँको 60 मुरी आउने खेत उसलाई दिएको कान्छालाई, अनि धनगञ्ज राईले बनाउनु भएको।
ए हजुर, ए हजुर,
पाँचधारे बजारको छेउमा नै छ 5वटा धारा। यो धाराको 135 वर्षभन्दा पुरानो इतिहासको बारेमा कुरा बुझ्ने कोसिस गर्यौँ हामीले। विक्रम सम्वत 2032 सालमा प्रधान पञ्च त्रिलोचन लुइटेलको पालामा यो 5 धाराको स्तरोन्नति भएको रे।
2032 सालमा पञ्चायती कालै थियो होइन। अनि त्यति बेला यो धारा बनिएको, त्योभन्दा अगाडि चाहिँ उसको थियो, काठको धारा थियो। त्यति बेला चाहिँ पायरको धारा बनियो। यो लेख त्यतिखेर गाउँ पञ्चायत थियो।
हजुर
अनि यो लेखरको गाविसको प्रधान पञ्चायत चाहिँ त्रिलोचन लुइटेल,
हजुर हजुर, ए
मेरै बाजे। हजुर, उहाँले पसल गर्नुभएको 2011 सालमा, राउटे हो हाम्रो बसोबासो चाहिँ।
ए हजुर,
अनि त्यो पसल अहिलेसम्म मैले गराएकै छु यथावत।
ए छ अझै पनि?
हजुर, यही पसल हो।
ए
अनि उहाँले बनाउनु आएको थियो। अनि त्यो पोहोरको साल चाहिँ यो केन्द्रीय योजना आएर त्यो भत्काएर अनिखेर यो बनाएको।
हजुर हजुर, ए भनेपछि तपाईँको बाजेले नै त्यो बेलामा चाहिँ काठको धारा हटाएर चाहिँ अलिक राम्रो धारा बनाउनु भएको रहेछ नि?
हजुर हजुर। अलिकति बजेट पऱ्यो पञ्चायती कालमा, प्रधान पञ्च हुनुहुन्थ्यो, लेखरको गाउँ पञ्चायतको प्रधान पञ्च।
हजुर, ए हजुर
हजुर, अनि उहाँले त्यो गर्नुभएको।
हजुर।
अनि त्यहाँपछि त्रिलोचन लुइटेल,
तपाईँको बाजेको नाम के भन्नुभयो?
उहाँको नाति सीताराम दङ्गालले अझै पनि उहाँको बाजेले 2011 सालमा स्थापना गर्नुभएको पसल चलाउनुहुन्छ रे।
ए हजुर हजुर, के जस्तो तपाईँ चाहिँ उहाँको नाति पर्नुभयो?
म छोरीको छोरा, छोरीको छोरा, तर म जन्मेदेखि नै बाजेले नै हुर्काएको बढाएको।
ए हजुर, ए
म उहीँबाट अंश, मावलाबाटै अंश खाएको उहीँबाट।
ए
अनि 2011 सालमा बाजेले यो पसल थाल्नु भएको। त्यो पसल आजसम्म जीवितै छ, मासेको छैनौँ हामीले।
हजुर।
बजार छेउमा एक कुल भेडाको बथान चरिरहेका थिए। हामी भने पाँचधारे बजारमा खाना खान सुरु गर्यौँ। पाँचधारे बजारकै छेउमा महिनाको 2 दिन हटिया लाग्ने स्थान पनि पुग्यौँ।
हाम्रो भोजपुर जिल्लाको एकदमै पुरानो अनि चाहिँ ऐतिहासिक एउटा चाहिँ पानधारे को चाहिँ योभन्दा पहिला के भन्छ यसलाई तृतीया बजार भनेर भनिन्थ्यो, तर अहिले चाहिँ यसलाई पानधारे बजार भनेर भन्ने गरिन्छ। यो पानधारे बजारमा हामी गएर यो भिडियो खिचिरहेका छौँ। अहिले हेर्नु भन्दैछ यहाँ केही चाहिँ गोठहरू बनाइएको छ। यो खालको गोठहरू चाहिँ पहिला टन्नै हुन्थ्यो कि यहाँ आउँदाखेरि चाहिँ यस्तो गोठ मात्रै हुन्थ्यो पहिला चाहिँ होइन, जहाँ चाहिँ तपाईँको यो चाहिँ दाउराको भन्दा पनि होइन रुखको हाँगाको जस्तो काफे बनाएर चाहिँ यसरी बनाएर चाहिँ होइन पहिला यस्तो खालको चाहिँ अत्यधिक रूपमा हुन्थ्यो। यो चिज पनि अझै पनि छ नै रहेछ। प्लस छेउछाउमा वरिपरि चाहिँ स्कुल जस्तो भवन पनि बनाइएको रहेछ यहाँ चाहिँ। ए
धनगञ्ज राईले बनाएपछि यहाँ दाजुभाइहरू सबै भेला हुने, केराबारी खावा छिकुवाको, केराबारीकोले पात ल्याउने, खावालीले चामल ल्याउने, छिकुवालीले राँगो काट्ने।
हजुर हजुर हजुर, ए यहाँ,
एकादशी, हजुर, एकादशी बजार लाग्थ्यो यहाँ लगाएको रहेछ।
ए पहिला चाहिँ हजुर,
हजुर, एकादशी बजार लाउँदाखेरि अनि दाजुभाइ दाजुभाइ लडाइँ खेले। लडाइँ खेलेपछि एकादशी बजार चाहिँ छोडिदिउँ, खान्ते पिन्ते छोडिदिउँ, अब तृतीया लगाउँ भनेर तृतीया लगाए। तृतीया लाउँदा लाउँदा तपाईँको पछाडि सङ्कटकालीनमा यहाँ अब माओवादी आदि मरे, आदि अब सेना मरे होइन, 10जना सेना 10जना माओवादी मरे।
हजुर हजुर हजुर,
त्यहाँदेखि तिनीहरूले चाहिँ 10 तारे बनायो क्या तपाईँको, 10 तारे भनेर नाम राखिदियो।
ए हजुर।
10 तारे नाम राखेको गर्दा चाहिँ अनि 10-25।
अनि अहिले यो हजुर कि पानधारे बजारमा कतिको मान्छेहरू आउनुहुन्छ अहिले?
यहाँ आउँछ मान्छे। यस पहिलाको भन्दा यो यातायातको जुन सञ्जाल चाहिँ गाउँ गाउँमा विस्तार भयो नि त, त्यसले गर्दा अलिक घटेको छ यसको चाप। नभए यो चाहिँ नि पहाडी क्षेत्रको सबैभन्दा ठुलो बजार हो।
हो नि, पहिला त नि तपाईँको यो तृतीय बजार पो भन्थ्यो होइन?
यहाँ तपाईँको चाहिँ यो तृतीया भनेर तिथिको आधारबाट राख्थ्यो। त्योभन्दा पहिला चाहिँ यहाँ एकादशी भनेर चाहिँ एकादशीको नामबाट चाहिँ बजार लाग्थेछ क्या।
ए अँ,
यो तपाईँको कक्षा 3 को चाहिँ पाठ्य पुस्तकमा पनि लेखाएको छ।
ए है,
यसको यो बजारको बारेमा थोरै 2-3 चाहिँ प्याराग्राफ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ नि यो तिथिको आधारबाट लाग्न थाल्यो। अनि तिथिको आधारबाट चाहिँ उता माने भन्ज्याङको पनि बजार लाग्ने, यहाँ पनि लाग्ने। अनि तिथि कहिलेकाहीँ गडबड हुँदा 2 दिन चाहिँ पर्छ नि त तिथि।
हजुर हजुर
अनि त्यसो गर्दा 2 दिन बजार लाग्ने, त्यसो धेरै झुक्कियो। अनि त्यस पछाडि तपाईँ यो चाहिँ द्वन्द्वकालमा चाहिँ सङ्कटकाल लागु भएपछि बजार बन्द भयो।
हजुर
बजार बन्द भएपछि बिचमा चाहिँ अनि केही समय फेरि माओवादीहरूले यो चाहिँ बजार चाहिँ धेरै जुधो भनेर चाहिँ यसलाई चाहिँ गतेको आधारमा लगाइदिने भनेर चाहिँ गतेको आधारमा लगाउँदाखेरि चाहिँ अब चाहिँ बजार नजुत्ने भयो भनेर चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ माओवादीहरूले त्यसो गरेपछि यो गतेको आधारबाट चाहिँ 10 र 25 गते 2 दिन लाग्ने गर्छ।
हजुर हजुर हजुर। कति गते लाग्छ अहिले चाहिँ? ए भनेपछि ए किन्ने भन्दा बेच्ने बेसी भयो अहिले चाहिँ।
बेच्ने बेसी भएर चाहिँ व्यापार चाहिँ अलिक घटेका हुन्, नभएदेखि बजार चाहिँ भोजपुर जिल्लाको टपमै आउँछ होला हटिया मान्छे बजार लाग्ने।
हजुर त्यही त, पहिला पहिला त यसलाई चाहिँ के तृतीयाको बजार भन्थ्यो क्या र है?
तृतीया बजार भन्थ्यो।
हजुर
त्यसपछि यो द्वन्द्वकालमा माओवादी चल्दाखेरि उनीहरूले चाहिँ अब यो तृतीया 2 दिन कहिलेकाहीँ तिथि पर्दा घटबड भएको हुनाले 10 र 25 लाउने भनेर चाहिँ उनीहरूले गरेकाले 10 र 25 लागेको
भनेपछि अहिले चाहिँ 2 दिन लाग्छ,
यहाँ। 10 र 25 महिनाको 5-15 दिन, 10 गते र 25 गते
10 गते र 25 गते। ए हजुर हजुर। भनेपछि पहिला जतिकै मान्छे चाहिँ आउनुहुन्छ?
मान्छे हुन्छ।
हजुर पहिला त हजुर टन्नै हुन्थ्यो नि मान्छे है बाजे?
पहिला टन्न नि यहाँदेखिको खोटाङ जिल्लाको सखामाथि उसदेखि आउँथ्यो, सेखुवा बारेदेखिको यहाँ बजार भन्नु अझै पनि आउँछ।
हजुर
तर पहिला चाहिँ अन्नपानी किनबेचको लागि यहाँ धेरै आउँछ होइन।
हजुर।
अहिले चाहिँ बजार हटिया भएन, अब सामान त गाडीले टुङ्गा टुङ्गा पुर्याउँछ, त्यति किनबेचको चाहिँ अलिकति घटेका हुन् गाडीले गर्दा होइन, नभएदेखि ठिकै हो बजार।
भाइ त पावर ब्याङ्क लैजाउनु है, पावर ब्याङ्क चाहिँ ए हजुर हजुर ए हजुर।
पाँचधारेको हटिया लाग्ने स्थानसम्म पुग्दा हुस्सु कुहिरो तलबाट हुर्रिएर आउँदै थियो। हामी भने अब मुन्धुम पदमार्गको अन्तिम बिन्दु तावा भन्ज्याङतर्फ लाग्यौँ।
ठ्याक्कै हाम्रो चाहिँ भोजपुर जिल्ला र चाहिँ खोटाङ जिल्लाको सिमाना रहेको छ यो चाहिँ होइन। अब ठ्याक्कै यही बाटो नै हो, जस्तै यतापट्टि खोटाङ जिल्ला पऱ्यो भने यतापट्टि भनेको चाहिँ हाम्रो जिल्ला पऱ्यो है। तर यहाँ मैले त याद गरेको थिइनँ, चारवटा बाटो रहेछ कि यहाँ त होइन। यहाँ पनि एउटा पुरानो पुरानो बाटो देखेँ मैले, जम्मा चारवटा बाटो देखेँ। तर विशेष प्रयोग गर्ने चाहिँ यो साइडको बाटो, यताको बाटो र यताको बाटो। ए होइन, पाँचवटा बाटो रहेछ नि, यता पनि जाने बाटो रहेछ एकै ठाउँमा। यो चाहिँ खासमा चार भन्ज्याङ जस्तो रहेछ है साथीहरू, हेर्नु त यहाँ चार भन्ज्याङ, चारवटा बाटो, ए चाहिँ चारवटा भन्दा पनि पाँचवटा बाटो देखियो। यो भनेको टेम्केतिर जानु पऱ्यो भने यताबाट चाहिँ जस्तो बाटो जान सक्नुहुन्छ। यो अहिले हामी आएको बाटो यताबाट भएन, पानधारीको बाटो, यता जानुभयो भने सेल्मेको बाटो, र यतापट्टि जाँदाखेरि भनेको साकेला है, यो साकेला गाउँपालिकातर्फ छिर्ने बाटो हो। र यो भनेको ठ्याक्कै हाम्रो भोजपुर जिल्ला र चाहिँ खोटाङ जिल्लाको सिमाना रहेको छ। यो चाहिँ हामी यहाँ बसेर यो भिडियो खिचिरहेका छौँ। र अहिलेको अब यो वेदरको कुरा गर्ने भने एकदम वेदर चाहिँ कुल कुल रहेको छ, यस्तो गर्मी छैन होइन। अनि पुरै त्यो हुस्सु पनि लागेको छैन। अघि हामीलाई एकछिन चाहिँ अघि चाहिँ अलिकति चाहिँ डर पनि लागिरहेको छ पानधारे भएर बस्दाखेरि चाहिँ, हुस्सु कुरोले आज हामीलाई केही पनि खिच्न नदिनु भयो भन्ने पिर लागिरहेको थियो, तर पिरहरू चाहिँ शान्त भयो अब चाहिँ।
तावा भन्ज्याङसम्म पुग्दा चियाका बुट्यानहरू पाखैभरि सजाएर राखिएको देखिन्थ्यो। केही गोठालाहरू भने गाईबस्तुलाई घर फर्काउनको लागि गाईबस्तुहरूको पछि पछि लाग्दै थिए। हामी भने शहीद स्तम्भ पार्कभित्र लिस्नो चढेर प्रवेश गर्यौँ।
ल साथी, फाइनली अब चाहिँ हामी यहाँ हाम्रो मुन्धुम पदमार्गको इन्डिङ पोइन्ट, यो जुन ठाउँमा एउटा यो सानो सानो तपाईँले यसलाई चाहिँ के भन्छ अम्ब्रेला हाउस भन्छ क्यार है, तपाईँले यो देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो मुन्धुम पदमार्गको इन्डिङ पोइन्ट रहेको छ। र यो अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि चाहिँ यो चाहिँ स्टार देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो चाहिँ कस्तो भने धेरैजना साथीहरू यहाँ आउनुहुन्छ अनि यहाँ आइसकेपछि यो स्टारको चाहिँ यो जुन तपाईँको स्ट्याचु रहेको छ अनि त्यहाँ बसेर फोटो खिचाउनुहुन्छ। तर यहाँ चढ्ने बाटो चाहिँ फेरि बवाल रहेछ है, यसरी एउटा काठकोमा चाहिँ टक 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 यसो चढ्ने स्थान बनाइएको रहेछ। हामी यहाँबाट यसलाई नागेर जान्छौँ। सम्भवतः यहाँ अहिले चाहिँ यो चिया बगान लगाइएको छ अनि यसलाई संरक्षण गर्नको लागि भनेर होला। हेर्नु भने यहाँ 24 जना शहीदहरूको नाम लेखिएको छ।
पार्कभित्र ताराको प्रतिमा बनाइएको रहेछ अनि ताराको प्रतिमाको मुनि शहीदहरूको नाम शिलालेखमा कुदिएको रहेछ।
अनि पार्कको वरिपरि आकर्षक तरिकाले चिया बगान बनाउनको लागि चिया रोपिएको पनि रहेछ। पार्कको वरिपरिको चिया बगान केही वर्षपछि अवश्य पनि निकै राम्रो अनि आकर्षक बन्ने सम्भावना चाहिँ देख्न सकिन्छ। मुन्धुम पदमार्गको अन्तिम बिन्दु पनि यही हो। मुन्धुम पदमार्गलाई यहीँ आएर टुङ्गाइएको छ। मुन्धुम पदमार्गको सिँढीहरू हरियो चोरमाथि साह्रै आकर्षक देखिरहेको थियो। तल तावा भन्ज्याङको साकेला लाग्ने ठाउँमा केही घरहरूले पहाडमा बुट्टा भरेको जस्तो आभास दिलाइरहेको थियो। पार्कको छेउमा नै निर्माण गरिएको विश्राम स्थलहरू पनि एकदमै आकर्षक देखिरहेको थियो। यो मुन्धुम पदमार्गको वरिपरि पनि चिया रोप्नको लागि तयारी गरिरहेको देख्न सकिन्थ्यो। हामीलाई तावा भन्ज्याङको वरिपरिको दृश्यहरूले लोभ्याइ नै रहेको थियो। अझै पनि यहाँ बसेर मुन्धुम पदमार्गको सिँढीहरू चढ्न रहर लागिरहेको थियो, तर रात पर्न सुरु भइसकेको थियो। हामी भने तावा भन्ज्याङलाई फेरि भेट्ने सोचसहित भोजपुर सदरमुकामतिर फर्कियौँ।